हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूको लागि चाहिँ वर्किङ भिसा सम्बन्धी जानकारी लिएर आएको छु। वेल धेरै साथीहरूले युरोपबाट र नेपालबाट पनि डेनमार्कमा वर्किङ भिसामा आएर काम गर्न मन लागेको छ, कसरी आउने होला अनि तपाईँहरूले मिलाइदिन सक्नुहुन्छ पनि भनेर सोध्नुहुन्छ। वेल म चाहिँ जस्ट तपाईँहरूलाई चाहिँ इन्फर्मेसनहरू मात्रै दिने हो, जेन्युन इन्फर्मेसन दिन म ट्राई गरिरहन्छु। बट then म चाहिँ एजेन्ट होइन र म त्यस्तो काम पनि गर्दिनँ, मलाई त्यस्तो काम पनि गर्नु छैन। सो बट then यदि युरोपको साथीहरू, हिजो मात्र एकजना साइप्रसबाट एकजना साथीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, डेनमार्क कसरी आउने होला, वर्किङ भिसामा आएर काम गर्न मन लागेको छ भनेर सोध्नुभएको थियो। सो डेनमार्कमा चाहिँ त्यसरी वर्किङ भिसामा आएर काम गर्न चाहिँ इम्पोसिबलै जस्तो छ। त्यस्तै गरेर रोमानियाबाट पनि केही साथीहरूले चाहिँ मेसेज गरेर सोध्नुभएको थियो कि डेनमार्कमा वर्किङ भिसामा आएर कसरी काम गर्ने होला अथवा डेनमार्कमा आएर कालोमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर पनि सोध्नुभएको थियो। वेल डेनमार्कमा चाहिँ वर्किङ भिसामा आएर काम गर्न पनि गाह्रो छ र कालोमा काम चाहिँ पटक्कै पाउँदै पाउँदैन भन्दा पनि हुन्छ। सो यदि तपाईँहरू युरोपमा बसिराख्नु भएको छ, जस्तो रोमानियामा बस्नु भएको छ भने त्यहीँको पासपोर्ट लिएर आउनुहोस्, डेनमार्कमा काम गर्न सक्नुहुन्छ त्यो पासपोर्टले। बट then त्यो पासपोर्ट तपाईँहरूले आउने बेलासम्म चाहिँ धैर्यता राख्नै पर्ने हुन्छ। तर मैले सुनेअनुसार चाहिँ रोमानियामा पासपोर्ट निकाल्नु चाहिँ एकदमै गाह्रो छ अरे नि भनेको सुनेको। सो अदर वेजहरू चाहिँ तपाईँहरूले सोच्नुहोस्। जस्तै तपाईँहरू चाहिँ रोमानियामा हुनुहुन्छ, साइप्रसमा हुनुहुन्छ भने तपाईँहरू लिगली रूपमा चाहिँ पोल्यान्ड जाने ट्राई गर्नुहोस्। त्यहाँनिर पोर्चुगलमा जस्तै तपाईँहरूको कार्ड पासपोर्ट बन्छ। यदि तपाईँहरूलाई चाहिँ पोल्यान्डमा जानु मन छैन भने तपाईँहरू स्पेन, इटाली पनि जान सक्नुहुन्छ। वेल अनि नेपालमा हुनुभएकोहरूको सन्दर्भमा चाहिँ के छ भने तपाईँहरूलाई चाहिँ डेनमार्क पठाइदिन्छु भनेर जसले तपाईँहरूलाई चाहिँ आश्वासन दिइराख्नु भएको छ उनीहरूले चाहिँ तपाईँहरूलाई ढाँटिरहेको छ। किनभने डेनमार्कमा चाहिँ वर्किङ भिसामा आउन चाहिँ सजिलो छैन। एकदमै हाइली स्किलफुल मान्छेहरूलाई चाहिँ डेनमार्कले वर्किङ भिसामा ल्याउने हो। त्यसमा पनि तपाईँहरूले सुरुमै यहाँनिरको होटल, रेस्टुरेन्ट, कम्पनी, क्लबहरूमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कन्भिन्स गरेर सुरुमै वर्क कन्ट्याक्ट लिनुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँहरूको भिसाको प्रोसेस सुरु हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू नेपालमा हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ जस्तो तपाईँहरू पनि सेन्जन कन्ट्रीको कुनै पनि देशको चाहिँ भिसा लगाएर तपाईँहरू त्यहाँको पिआर बन्ने, पासपोर्ट बन्ने ठाउँहरू जस्तो स्पेन, इटाली र पोल्यान्ड जान सक्नुहुन्छ। पोर्चुगल चाहिँ बन्द भइसकेको छ, तपाईँहरू पोर्चुगल चाहिँ अब जान सक्नुहुन्न। जान त सक्नुहुन्छ तर त्यहाँनिर चाहिँ पहिलेको जस्तो कार्ड, पिआर, पासपोर्टको प्रोसेस चाहिँ हुँदैन। उनीहरूले चाहिँ यही जुनबाट चाहिँ इमिग्रेसन बन्द गरिसकेको छ। सो तपाईँहरूलाई चाहिँ वर्किङ भिसा सम्बन्धी चाहिँ यही हो जेन्युन इन्फर्मेसन पनि, र मैले यो पोडकास्ट मार्फत तपाईँहरूलाई दिनुपर्ने जानकारी पनि यही नै थियो। सो यही जानकारीहरू तपाईँहरूलाई दिँदै म आजको यो पोडकास्ट इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूसँग केही क्वेसन्स, क्युरिज छ भने चाहिँ मेरो यो पोडकास्टको कमेन्ट सेक्सनमा राखिदिनु होला। म फेरि त्यसलाई चाहिँ बुझेर तपाईँहरूलाई चाहिँ एकदमै अथेन्टिक एन्सर दिने ट्राई गर्नेछु। So thank you so much, thank you for watching.